प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिमका अधिकांश क्वारेन्टिन अस्तव्यस्त, क्षमताभन्दा बढी मानिस राख्दा महामारीको खतरा, लकडाउनले रोकिएको यार्सागुम्बा संकलन सुचारु गर्ने कर्णाली सरकारको तयारी, आर्थिक गतिविधि बढ्ने दावी, व्यापारीले नकिनेपछि पूर्वी तराईमा लिची बोटमै पाकेर झर्न थाल्यो, किसान चिन्तित, र विदेशबाट फर्किएका युवा गाउँमै आत्मनिर्भर हुने सोचमा सीप र अनुदान दिन स्थानीय सरकारसँग माग। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ अन्यत्रको तुलनामा काभ्रेका क्वारेन्टिन भने व्यवस्थित। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
स्थानीय तहले निर्माण गरेका विभिन्न जिल्लाका क्वारेन्टिन अस्तव्यस्त रहेको भन्दै ठाउँ ठाउँमा विरोध हुन थालेको छ। स्थानीय तहले निर्माण गरेका क्वारेन्टिनमा खाने र सुत्ने राम्रो व्यवस्था नभएको गुनासो बढेको छ। अस्तव्यस्त क्वारेन्टिनका कारण भाइरस संक्रमण झनै फैलिने हो कि भन्ने त्रास बढेको छ।
सुदूरपश्चिमका पहाडी जिल्लामा रहेका अधिकांश क्वारेन्टिन अस्तव्यस्त छन्। डडेलधुरामा रहेका 97वटा क्वारेन्टिनमा क्षमताभन्दा बढी मानिस राखिएको छ। 8 जनाको क्षमता भएको एउटा कोठामा 22 जनासम्मलाई राखिएको पाइएको छ। कम क्षमताका क्वारेन्टिनमा धेरैलाई राखिएकोले धेरैजसोले रातभरि सुत्न समेत नपाएको गुनासो गरेका छन्।
पुगेको छ। एउटा त्यही हो कि राति अब सुत्या बेला 2-3 बजेतिर सब भित्र हालिदिन लाग्छ। हिजो पुरा भान्सा किचनमा पुरा किचनमा पुगाएर त्यहाँ सुतेका थिएन किचनमा, हामी बिहान उठ्दाखेरि त्यहाँ मान्छे सुतेका थियौँ। त्यस्तो गरिदिनु भएन, त्यही हो हाम्रो। हुलको हुल हो, पुरा हुल बस आयो, पुरा बस 30-40 जना पुरा भित्र आएका छन्। अब त्यही हो।
उता पाल्पाको बतासे डाँडामा निर्माण गरिएको क्वारेन्टिनको अवस्था पनि उस्तै छ। भारतबाट आउनेलाई यहाँ राख्ने र त्यसपछि स्थानीय तहले नमुना परीक्षण गरेर लैजाने भनिए पनि परीक्षण नै नगरी गाउँ पठाइन थालेपछि भाइरसको संक्रमण फैलिने खतरा बढेको हो। क्वारेन्टिन फोहोर अवस्थामा रहेको क्षमताभन्दा बढीलाई राखिँदा झन समस्या हुन थालेको छ।
यहाँको अवस्था त अब पानीको समस्या छ, टोयलेटको समस्या भयो, खानाको समस्या छ होइन। नयाँ जति आउनुहुन्छ अब पुरानासँग त्यहीँ घुलमिल भएर बस्नु भएको छ।
पश्चिम रुकुम, सल्यान, बैतडी, दार्चुला लगायत दर्जनौं जिल्लाका क्वारेन्टिन पनि मापदण्ड अनुसार नहुँदा बस्नलाई समस्या भएको छ।
हामीलाई ल्यायो, तर चाहिँ बस्नेको व्यवस्था चाहिँ अग्रिम गरेको छैन। जुन कुराले गर्दाखेरि अलिकति समस्या भयो, जहाँ कि भेडा बाख्राहरू लगेर एउटा कोठामा थुन्ने जस्तो अवस्थामा त्यसरी ल्याइयो। क्वारेन्टाइनको मापदण्ड के हो त्यो अनुसारको चाहिँ हामीले पाएनौँ।
क्वारेन्टिनमा बस्नेलाई आधारभूत आवश्यकताको परिपूर्ति गराउनुको साथै सामाजिक दूरी कायम गरेर राख्नुपर्ने भए पनि त्यस विपरीत एउटै कोठामा कोचेर राखिएको छ। स्थानीय तहले हरेक विद्यालयलाई क्वारेन्टिन बनाएका छन्, तर सामान्य मापदण्ड पनि पूरा गरेका छैनन्।
क्वारेन्टाइन व्यवस्थापनमा सबैभन्दा चाहिँ गाह्रो विषय भनेको त्यही हो। अब एकातिर चाहिँ के छ भने एक कम्युनिटीको मान्छेहरू अर्को कम्युनिटीमा चाहिँ लगेर राख्न नदिने मान्छेहरू, त्यसैले अब त्यहीँको मान्छेहरू त्यहीँको स्कुलहरूमा राख्नुपर्ने र अब अरू चाहिँ सामुदायिक भवनहरू पनि त्यस्तो किसिमको पनि खासै छैन।
क्वारेन्टिनमा बसेका मानिसका लागि खाना पकाउने भाँडाकुँडा एउटै, एउटै शौचालय, पानी खाने भाँडा पनि एउटै हुँदा संक्रमण झनै फैलिने खतरा बढेको छ। क्वारेन्टिनको अस्तव्यस्त रहेको भन्दै केही दिनअघि महेन्द्र उच्च मावि डडेलधुरामा बसेकाले विरोध समेत गरेका थिए। त्यसैले संक्रमण थप फैलिन नदिन स्थानीय तहले अस्तव्यस्त क्वारेन्टिनलाई तत्काल सुधार गर्ने कि। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्याल, पश्चिम रुकुमबाट महेश केसी, सल्यानबाट सरिता चलाउनेका साथ वरुण पनेरू, डडेलधुरा।
कोरोना नियन्त्रणका लागि बनाइएका क्वारेन्टिन स्थल सबैभन्दा डरलाग्दा देखिएका छन्। यहीबाट रोग फैलिने उच्च जोखिम भएकाले सरकार क्वारेन्टिन स्थल तुरन्त चुस्त दुरुस्त बनाउनतर्फ चाँडो लाग्नु पर्यो। गाउँमा रोजगारी नभएपछि कामका लागि छिमेकी देश भारत गएका युवा लकडाउनले कामविहीन भएपछि गाउँघर फर्किने क्रम बढेको छ। स्थानीय तहले गाउँमै स्वरोजगार बनाउन सके पाल्पाका युवा पुनः विदेश नफर्कने भएका छन्।
पाल्पाको निस्दी गाउँपालिका सहलकोटका रेखुराम राणालाई कामका लागि पुनः भारत फर्किन पटक्कै मन छैन। गाउँमै आत्मनिर्भर बन्ने उनको योजना छ। 13 वर्षदेखि भारतको नासिक, मुम्बई, चण्डीगढ, भोपालमा बिताएका रामपुर गाडाकोटका रामबहादुर अर्याल पनि गाउँमै स्वरोजगार हुन चाहन्छन्। गाउँमा नगदका लागि कुनै माध्यम नभएपछि विदेश भौतारिन परेको उनको गुनासो छ।
आत्मनिर्भर बन्ने कोसिस गर्नुपर्ने भयो। अब अर्काको ठाउँमा यस्तै रहेछ, अब समस्या कुन बेला आउँछ त्यही थाहा नहुने। अब त्यही हिसाबको अब खेतीपातीतिरै अब गाउँमै केही गरौँ भन्ने चाहिँ त्यस्तो मनमा चाहिँ त्यस्तो भइरहेछ।
उता गएर कुनै निश्चितै भएन कि आज गऱ्यो भोलि बन्द हुन्छ कि केही पनि हुनसक्छ। त्योभन्दा बरु आफैले केही होइन गाउँमा आएर केही गरेर आफै आफ्नो निर्भर आफै हौँ भनेर भरिसके आफ्नै गाउँमा चाहिँ केही दुःख गरेर भए नि आफ्नो सँगै बसेर रमाइलोसँग बस्न पाइन्छ भन्ने लागेर आफ्नै गाउँतिर बस्नु जस्तो लागेको छ।
रामपुर साखर्दीका पदम वंशी ठकुरीलाई घर परिवारमा गुजारा नभएपछि भारत जानु परेको हो। अब स्थानीय तहले सीप अनुदान र निर्ब्याजी ऋण दिए पुनः भारत नफर्किने ठकुरीको भविष्यको योजना छ। रामपुरकै विक्रम विशीलाई पनि परिवार छाडेर विदेश हिँड्न कुनै रहर छैन। परिवारसँग बसेर केही काम गर्ने वातावरण मिले पुनः भारत नजाने विशीको योजना छ।
गाउँमा पनि गएर चाहिँ अब नोकरी पानी त हाम्रो छैन, हामी आर्थिक कसरी गुजारा गर्ने? अनि हाम्रो यहाँ म के भन्न चाहन्छु कि हामीलाई केही बन्दोबस्त गरिदियोस्, केही बिजनेसहरू नै केही कृषिप्रति उनीहरूले केही सहयोग गरिदियोस्। हामी त्यही गरेर हामी चाहिँ अरू देशमा जान्न, हामीले यहीँ केही गर्न चाहन्छु भन्न चाहन्छु। त्यही।
राज्यले मतलब कि आफ्नै गाउँठाउँमा सानोतिनो होइन रोजगार दियो भने त कसलाई रहर हुन्छ र यति टाढा आफ्नो परिवारदेखि टाढा भएर एक्लै साल दुई सालसम्म बस्ने।
स्थानीय तहलाई गाउँमा फर्केका सयौं युवालाई स्वरोजगार गराउने चुनौती थपिएको छ। रामपुर नगरपालिका, निस्दी, माथागढी, रैनादेवी छहरा, रिब्दीकोट, बगनासकाली, रम्भा, तिनौ गाउँपालिकाले कृषिमा अनुदान, तरकारी फलफुल खेतीमा युवाको चाहना अनुसार संलग्न गराउने योजना पनि ल्याएका छन्।
कृषिमा आधारित हुने गरी यहाँ युवाहरूलाई रोजगार दिने गरी, जबकि अब यो मेहनतको साथ हामीले केही गरियो भनेदेखि हामी विदेश जान पर्दैन भन्ने जुन चाहिँ एउटा सोच उहाँहरूले राख्नु भएको छ, उहाँहरूको त्यो सोचलाई हामीले निरुत्साहित नहुने गरी हामीले केही कार्यक्रमहरू ल्याउँदैछौँ।
पाल्पामा मात्रै भारत लगायत तेस्रो मुलुकबाट फर्किन चाहने 10वटा स्थानीय तहका 30,000 भन्दा बढी मानिस छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, रामपुर, पाल्पा।
विदेशीहरू कसैको रहर होइन, सबैको बाध्यता हुन्छ। नेपालमै रोजगार पाइन्छ भने कामका लागि कोही पनि बाहिर जाँदैन। त्यसैले यो एउटा अवसर पनि हो। बाहिरबाट फर्किरहेका युवालाई स्वदेशमा रोजगार दिने योजना बनाऊ। यसमा सरकारदेखि निजी क्षेत्र सबैले वैज्ञानिक योजना बनाई हातेमालो गर्न सकौँ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारीबाट हुने जोखिमलाई न्यूनीकरण गर्न स्वास्थ्य क्षेत्रलाई सुधार गर्दै वैदेशिक रोजगारीबाट घर फर्केका युवालाई कृषि क्षेत्रमा संलग्न गराई अघि बढ्ने 2 नम्बर प्रदेश सरकारको नीति तथा कार्यक्रम आइतबार प्रदेशसभामा पेश भएको छ। कोरोना भाइरसको जोखिम कम गर्न स्वास्थ्य क्षेत्रको लगानी दोब्बर गर्ने प्रदेश सरकारको नीति कार्यक्रममा उल्लेख छ। आवश्यकता अनुसार स्वास्थ्य सामग्री, उपकरण खरिद तथा गुणस्तरयुक्त क्वारेन्टिन र आइसोलेसन केन्द्र स्थापना गर्ने सम्म नीति कार्यक्रममा उल्लेख छ। राहतलाई निरन्तरता दिने, खाद्य सुरक्षा कार्यक्रमलाई प्राथमिकतामा राख्दै प्रदेश 2 सरकारले बेरोजगार युवालाई स्वदेशमै रोजगारीको व्यवस्था मिलाउने नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। उता प्रदेश 1 को आउँदो वर्षको नीति तथा कार्यक्रममाथि आइतबारबाट प्रदेशसभामा छलफल सुरु भएको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको सत्तारूढ र प्रतिपक्षी दुवै दलका प्रदेशसभा सदस्यले आलोचना गरेका छन्। प्रदेशसभा सदस्यले कोरोना भाइरसको महामारी र लकडाउनले निम्ताएको समस्या समाधानमा नीति तथा कार्यक्रम केन्द्रित नभएको भन्दै असन्तुष्टि जनाएका छन्। कर्णाली प्रदेशमा मजदुरीका लागि भारत गएर फर्किने क्रम रोकिएको छैन, जसले गर्दा कर्णालीमा कोरोना भाइरसको संक्रमण बढ्दै गइरहेको छ। तर प्रदेश सरकारले यार्सागुम्बा सङ्कलनका लागि खुला गर्ने तयारीमा लागेको छ।
कर्णालीको हिमाली क्षेत्रमा यतिबेला बहुमूल्य जडीबुटी यार्सागुम्बा सङ्कलन गर्नेको लर्को लाग्थ्यो, तर अहिले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले 2 महिना अघिदेखि गरेको लकडाउनले हिमाली पाखा पखेरा र पाटन सुनसान छन्। कर्णालीमा यार्साको प्रमुख गन्तव्य मानिने डोल्पामा मात्रै वार्षिक 5 करोड रुपियाँको हाराहारीमा राजस्व सङ्कलन हुने जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क छ। हिमाली जिल्ला हुम्ला, मुगु र डोल्पाका अधिकांश नागरिकको प्रमुख आम्दानीको स्रोत पनि यार्सागुम्बा नै हो।
यहाँका मानिसले 3 महिना यार्सा सङ्कलन गरी बिक्री गरे झन्डै 9 महिनासम्म खान पुग्छ। लकडाउनले यी क्षेत्रको आर्थिक गतिविधि रोकिएको भन्दै कर्णाली प्रदेश सरकारले हुम्ला, मुगु, जुम्ला र डोल्पामा यार्सागुम्बा सङ्कलनका लागि खुला गर्ने तयारी गरेको हो।
डोल्पाका नागरिकहरूको त ठुलो स्रोत भने त्यो हो क्या, त्यो टिप्ने अनि बसेर मजाले खाने। अब त्यो नभएपछि त उहाँहरूको हालत खराब हुन्छ, त्यहाँको नागरिकहरूको राष्ट्रको आम्दानीकै कुरामा एकदमै समस्या हुन्छ। त्यही कारणले यो गर्न जरुरी छ भनेर हामीले सिफारिस गरेका छौँ, अनुरोध गरेका छौँ। यो आवश्यक हो कि होइन भन्ने कुरा सङ्घीय सरकारले निर्णय लिनेछ।
यदि यार्सा सङ्कलनका लागि ती जिल्ला खुलिहाले यहाँका बालबालिकादेखि वृद्ध वृद्धासम्म सबै यार्सा सङ्कलनमा झुट्छन्। त्यति मात्रै होइन, रुकुम पूर्व पश्चिम, जाजरकोट, कालीकोट, दैलेख, सुर्खेत, सल्यान लगायत बाह्य क्षेत्रका मानिस समेत जाने गर्छन्। यसअघि स्थानीय प्रशासनले कोरोना भाइरसको सङ्क्रमण फैलिने भन्दै यार्सा सङ्कलनमा रोक लगाएको थियो। जिल्लामा आवश्यक तयारी बिनै यार्सागुम्बा सङ्कलन गर्न खुला गर्दा सङ्क्रमणको जोखिम भने बढ्न सक्छ।
चिसो ठाउँ हुन्छ, त्रिपालमा बस्नुपर्ने हुन्छ र अनि त्यहाँ के भन्छ सामाजिक दूरीलाई चाहिँ कायम गर्न गाह्रो नै हुन्छ। किनभने मान्छे तपाईँको अब हजारौँको सङ्ख्यामा मान्छेहरू हुन्छ कि त्यहाँ टिप्नलाई। अब टिप्दा टिप्दै जानु पर्यो, जाँदाखेरि अब एकअर्कालाई छुने नै भयो अभियसली।
सङ्क्रमणबाट बच्नका लागि यार्सा सङ्कलन गर्दा न्यूनतम सामाजिक दूरी कायम, सरसफाइ र भिडभाड गर्दा खतरा हुन सक्छ। स्वास्थ्य सतर्कताको पूर्व तयारी बिना यार्सा सङ्कलनका लागि खुला गर्न नसकिने स्थानीय प्रशासनको भनाइ छ।
परीक्षण भनेको एकदम कम गर्ने र भोलि चाहिँ सबै नागरिकलाई पाटनमा पठाइदियो भने ती मध्ये एउटा चाहिँ सङ्क्रमित रहेछ भने सबैलाई अप्ठ्यारो चाहिँ स्थिति हुन सक्छ। तेस्रो कुरा भनेको सुरक्षा चुनौती पनि छ। थुप्रै तपाईँको छरिएका तपाईँको पाटनहरू छन्, ती पाटनहरूमा चाहिँ सुरक्षा बन्दोबस्ती गर्नुपर्ने हुन्छ। त्यहाँ भोलि डाक्टरहरूको टोलीहरू लिनुपर्ने होला, आरडिटी तपाईँको PCR collection गर्ने तपाईँको चाहिँ टिमहरू खडा हुनुपर्ने होला।
भारतबाट आएकालाई सुर्खेतमै व्यवस्थापन गर्ने भनिए पनि भाइरस सङ्क्रमित जिल्लाका स्थानीय भने यार्सा सङ्कलनमा पुग्ने निश्चित छ। स्थानीय प्रशासन र प्रदेश सरकारले आवश्यक तयारी बिना खुला गरे कोरोना भाइरसको सङ्क्रमण अझै फैलिने खतरा देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ हुम्ला सहकर्मी जनक शाही, कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
कोरोना महामारीले गर्दा सिङ्गो देशको आम्दानी घटिरहेका बेला स्थानीय स्तरमा आम्दानी हुने यस्ता जडीबुटीको सङ्कलनमा सुरक्षा उपाय अपनाएर काम अघि बढाउनु आवश्यक नै देखिन्छ, तर सुरक्षा सतर्कता पहिलो शर्त हुनुपर्नेछ। पूर्वी तराईका अधिकांश बगैँचा अहिले लिची पाकेर लटरम्म बनेका छन्। यस अघिका वर्षमा फुल फुल्ने बेलैमा बगैँचामै आएर ठेक्का हाल्न ठेकेदारहरू तछाड मछाड गर्थे, तर अहिले विभिन्न कृषि फर्म तथा किसानले पटक पटक आह्वान गर्दा पनि व्यापारी र ठेकेदारले टेन्डर नहालेपछि लिची बोटमै पाकेर झर्न थालेको छ।
लकडाउनका कारण ठेकेदार टेन्डर हाल्न नआएपछि सुनसरीमा रहेको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरराको बगैँचाको लिची बोटमै पाकेर झर्न थालेका छन्। 60 हेक्टर जमिनमा रहेको 260 बोटमा लटरम्म फलेको यो लिची बेच्न कार्यालयलाई यस वर्ष निकै सकस परेको छ।
यसपालि चाहिँ हामीले 3 पल्टसम्म जुन हाम्रो सरकारी नियम हुन्छ त्यो अनुसार चाहिँ 3 पल्टसम्म चाहिँ विज्ञापन गर्दाखेरि पनि उहाँहरूले चाहिँ लिनु भएन। त्यो नलिसके पछाडि चाहिँ ठेक्कामा नगइसके पछाडि यसलाई चाहिँ कसरी बेच्ने भन्ने सन्दर्भमा चाहिँ हामीले यो हाम्रो स्थानीय बजार धरान कृषि बजारको व्यवस्थापकहरूसँग छलफल पनि गरिरहेछौँ।
प्रदेश 1 को तराईका जिल्लाको बागवानी क्षेत्रको अनुसन्धान गर्दै आएको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरराका अनुसार अन्य जिल्ला झापा र मोरङमा रहेका लिची बगैँचाको अवस्था पनि उस्तै छ। विगतका वर्षमा टेन्डर खोलेपछि कसले बढी मूल्य हाल्ने भनेर प्रतिस्पर्धा हुने गरेको किसान बताउँछन्। तर लकडाउनका कारण यो वर्ष ठेकेदारले लिची नकिनेपछि झापा, मोरङ र सुनसरी जिल्लाका लिची बगैँचामै कुहिएर जाने समस्या देखिएको छ।
लकडाउनको कारणले गर्दाखेरि चाहिँ एउटा यो जुन अन्यल कहिले खुल्ने हो, यो व्यापार चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ निश्चित नहुँदाखेरि यो त्यसैको कारणले नै यसपालि चाहिँ ठेक्का जान चाहिँ अलिक अप्ठ्यारो भएको छ।
व्यावसायिक फलफुल खेती गरेका बगैँचा र कृषि फर्मदेखि बाहेक अन्य साना किसानका बारीमा पाकेको लिची पनि बेच्न गाह्रो रहेको किसानको भनाइ छ।
विगतका वर्षहरूमा चाहिँ लिची सहजै बेच्न सकिन्थ्यो। अब अहिले चाहिँ लकडाउनले गर्दाखेरि लिची बिक्न गाह्रो छ। अब चहल पहल छैन, हटिया लान पाइँदैन होइन।
यसपालि चाहिँ गाह्रै छ।
पूर्वी तराईका जिल्लामा उत्पादित लिची विगतका वर्षहरूमा पूर्वका विभिन्न बजारसँगै काठमाडौँ र सिलिगुडीसम्म निर्यात हुने गर्दथ्यो। तर यसपालि बजार पुर्याउन नसकिएकाले ठूलो घाटा बेहोर्नुपर्ने अवस्था आएको किसानको गुनासो छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
दुःखलाग्दो कुरा, भारतबाट आउने हरेक सामानले बजार पाउने, हाम्रो उत्पादनले सधैँ बजारको अभाव झेलिरहनु पर्ने। सरकार आँखा खोल्नु पर्यो, हाम्रो देशमा उत्पादित तरकारी र फलफुलको लागि बजारको व्यवस्था गर्नु पर्यो। कहिलेसम्म किसानलाई मारमा पारिरहने? यदि तपाईँको ठाउँमा पनि यस्तै समस्याहरू छन् भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिनुहोला।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। टिठलाग्दो व्यवस्थापनले क्वारेन्टिनमै असुरक्षा र जोखिम उच्च छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड त टाढाको कुरा, आधारभूत आवश्यकता तथा पूर्वाधारमा पनि ध्यान दिएको छैन। तर काभ्रेमा बनाइएका क्वारेन्टिनको असल व्यवस्थापनले त्यहाँ बस्नेहरूले पनि न्यास्रो मान्नु परेको छैन।
लामो समय विदेशी भूमिमा रहेर फर्केका उनीहरूले क्वारेन्टिनमा बस्दा असहज महसुस गर्नु परेको छैन। समय समयमा दिइने पोसिलो खानासहित व्यवस्थित बसाइका कारण आफूहरूले कुनै असुरक्षा महसुस गर्नु नपरेको उनीहरूको भनाइ छ।
दिनको चारचोटि खाजा नास्ता गरेर दिन्छ होइन। अब बिहान बिहान 7-8 बजे खाजा दिन्छ। त्यसपछि अनि 10-11 बजीतिर चाहिँ खाना हुन्छ होइन। अनि त्यसपछि खाना व्यवस्था चाहिँ एकदम ठिक छ।
एकदम हामी खुसी छौँ, राम्रो छ, यहाँ व्यवस्थित छ चाहिँ क्वारेन्टाइनको व्यवस्था, खाना टाइम टेबलमा छ, सबै कुरो सुविधा छ, ए राम्रै छ।
धुलीखेलमा मात्र होइन, काभ्रेका सबैजसो स्थानीय तहले नयाँ विद्यालय भवनलाई नै क्वारेन्टिन बनाएका छन्। अधिकांश क्वारेन्टिनमा वाइफाई समेत जडान गरिएको छ, जसले गर्दा यहाँ बस्नेहरू घर परिवार र बाहिर रहेका साथीभाइसँग नियमित सम्पर्क गर्न पाएका छन्।
बस्न खानादेखि तपाईँको हर कुरामा एकदम डिसिप्लिनको साथमा छ एकदम। र हामी यहाँबाट साथीहरूलाई भिडियो कल पनि गर्छौँ, उनीहरूले आफ्नो कुराहरू देखाउँछन्, हामी त भुइँमा लडिरहेछौँ यस्तो छ भन्छन्। हामीलाई चाहिँ धेरै राम्रो छ। हेर्नुहोस्, हर कुराहरू टाइम टेबलमा भइरहेछ र हामी एकदम सुरक्षित छौँ जस्तो यहाँ आएर चाहिँ झन् बढी महसुस भइरहेछ हामीलाई।
टाइम पासको लागि मोबाइल छ, अब कहिले गेम खेल्ने, अब वाइफाईको व्यवस्था छ, जस राम्रो छ यहाँको भनौँ न।
वाइफाई पनि छ।
अब त्यहीँ साथीहरूसँग कहिले कहिले बोलिन्छ। हामी एक ग्रुप भएर चाहिँ बस्दैन, जे होस् हामी डिस्टेन्स छुट्याएर मजाले बसेर कुरा गर्ने गर्छौँ एकले अर्कोलाई। जस यहाँ एउटा भनौँ न अब साथी पनि चिन्न पाएको छु, टाढा टाढाको साथी चिन्न पाएको छु।
काभ्रेका सबै क्वारेन्टिनमा हरेक व्यक्तिलाई छुट्टै साबुन, मन्जन, ब्रस, रुमाल, चप्पल र डस्टबिन उपलब्ध छ। स्वच्छ खानेपानी र व्यवस्थित शौचालयको पनि व्यवस्था छ। स्वास्थ्यकर्मीको निगरानीमा बनाइएकाले यी क्वारेन्टिन व्यवस्थित भएको स्वास्थ्य कार्यालयका अधिकारीहरूको दाबी छ।
सकभर प्रयास गरेछौँ, किनभने मान्छे त्यहाँ राख्ने हो र त्यहाँ 14 दिनसम्म राख्दाखेरि कसैलाई कुनै प्रकारको स्वास्थ्यमा अप्ठ्यारो नहोस्, दुःख नहोस् र त्यसको रेगुलर मोनिटरिङ पनि भएको छ।
काभ्रेका 13वटै स्थानीय तहमा गरी 596 शैय्याको क्वारेन्टिन तयार गरिएको छ। ती क्वारेन्टिनमा अहिले भारतबाट फर्केकाहरूलाई राखिएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
क्वारेन्टाइन स्थललाई व्यवस्थित बनाउन नसकिने होइन, खाँचो छ सबै तीन तहका सरकारको समन्वयको। त्यसैले काभ्रेबाट अन्यत्रका जिल्लाले पनि सिक्ने कि। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.